नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी ओलीले साउन 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने, अन्य साना दलहरूलाई समेत समेटेर प्रतिनिधि सभामा विश्वासको मत लिने ओलीको तयारी। 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी। शिक्षा क्षेत्रलाई सुधार गर्न कार्ययोजना बनाएर नै अघि बढ्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको तयारी। निशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्न आवश्यक खाका बनाउने लेख। निजी क्षेत्रको विश्वास र भरोसा टुट्न नदिने उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको प्रतिबद्धता। निजी क्षेत्रलाई राज्यले संरक्षण दिने भन्दै आत्मविश्वासका साथ राष्ट्र निर्माणमा योगदान गर्न नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूलाई आग्रह। मुलुकको अर्थतन्त्रलाई सुधार गर्नका लागि सबै सरकारवाला सम्मिलित आयोग बनाउनु पर्ने महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको सुझाव। अन्तर्राष्ट्रिय समाचारमा बंगलादेशमा जागिरमा आरक्षणको विरुद्धमा भएको प्रदर्शनमा 6 जना विद्यार्थीको मृत्यु। घटनापछि देशभरिका सबै विद्यालय र युनिभर्सिटी अनिश्चितकालका लागि बन्द। र खेल समाचारमा पहिलो पटक कावा अन्डर 20 वुमेन्स भलिबल च्याम्पियनसिप खेल्न माल्दिभ्स पुगेको नेपाली महिला टोली प्रतियोगिताका लागि उत्साहित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिने, सोही दिन संसदबाट देशवासीका नाममा सम्बोधन गर्ने तयारी। सरकारले निजी क्षेत्रलाई नीतिगत रूपमा सहजीकरण, सहयोग र सहकार्य गर्ने नीति लिने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। मौद्रिक नीति ल्याउँदा विद्यमान समस्या र अवस्थालाई सम्बोधन हुने विश्वास। उच्च अदालत पाटनको आदेशपछि काठमाडौँ महानगरद्वारा न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु। सहरी सडक स्थानीय तह मातहतमा रहने अदालतको ठहर। बंगलादेशमा जागिरमा आरक्षणको विरुद्धमा भएको प्रदर्शनमा कम्तीमा 6 जना विद्यार्थीको मृत्यु। सबै विद्यालय र युनिभर्सिटी अनिश्चितकालका लागि बन्द। नेपाली विद्यार्थीलाई सुरक्षित रहन दूतावासको आग्रह। र नेपाली क्रिकेट टिम विश्वका जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको क्रिकेट संघका सचिव पारस खड्काको भनाई। विश्वकपको नतिजा जस्तो आए पनि थप अनुभव र हौसला प्राप्त भएको सन्दीपको तर्क। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 6 गते विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री ओलीले साउन 6 गते आइतबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिन लाग्नु भएको एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले जानकारी दिनुभयो। सत्ता साझेदार दलसँग छलफल गर्दै विश्वासको मत लिन लाग्नु भएको उहाँले बताउनुभयो। सोही दिन उहाँले संसदबाट देशवासीका नाममा सम्बोधन गर्ने तयारी गर्नुभएको बर्तौलाले जानकारी दिनुभयो। प्रतिनिधि सभामा सत्ता पक्षको मुख्य सचेतक समेत रहनुभएका बर्तौलाले विश्वासको मतको पक्षमा मत दिनका लागि अन्य दलहरूसँग पनि छलफल भइरहेको उल्लेख गर्नुभयो। उहाँले अन्य राजनीतिक दलहरूले पनि विकास, समृद्धि र सुशासनका लागि वर्तमान सरकारलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। बर्तौलाले संविधानको आत्मा र व्यवस्थाको मूल मुटुको रूपमा रहेका पक्षहरूलाई जीवन्त राख्न काम गर्ने भन्दै यसको विपरीत जान नसक्ने स्पष्ट पार्नुभयो। प्रतिपक्षीलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिका साथ नै संविधान संशोधनको प्रयास हुने उहाँको भनाइ छ।
यही साउन 6 गते प्रतिनिधि सभाको बैठक बस्दैछ। यो बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने निर्णय गर्नुभएको छ। संसद सचिवालयलाई पनि यसको बारेमा जानकारी गराइसकेको अवस्था छ। हामी सरकार पक्षमा रहेका सबै दलहरूले यसको बारेमा अब हामी आवश्यक तयारी पनि गर्नेछौँ र 6 गतेको विश्वासको मत लिने प्रक्रियामा सरकारमा सहभागी भएका 4 दलहरू छन् अहिले। यसका अलावा अन्य राजनीतिक पार्टीहरूलाई पनि विश्वासको मतका पक्षमा मत जाहेर गर्नका लागि हामीले अपिल गर्न चाहन्छौँ, अपिल गर्नेछौँ। यो सरकार एउटा राजनीतिक स्थायित्वको लागि, स्थिरताका लागि निर्माण भएको कारणले गर्दा अन्य राजनीतिक पार्टीहरूले पनि विकास, समृद्धि र सुशासनको पक्षमा जुन ढङ्गले संसदमा पनि उहाँहरूले आफ्ना विषयहरू राखिरहनु भएको छ, यो सरकार त्यसैका लागि समेत निर्माण भएको कारणले गर्दा सबै राजनीतिक पार्टीहरूलाई विश्वासको मतको पक्षमा सरकारले जो माग्दैछ यसको पक्षमा आफ्नो मत जाहेर गर्नुहुनेछ भन्ने हामीले एउटा विश्वास लिएका छौँ र हामी बढीभन्दा बढी दलहरूको विश्वासको मत प्राप्त गर्ने गरी उहाँहरूलाई हामी अपिल पनि गर्नेछौँ र हामी उहाँहरूसँग सहकार्य, समन्वय र संवाद पनि गर्नेछौँ। अनि पहिलो कुरा त अन्य राजनीतिक पार्टीहरूलाई पनि हामी अपिल गर्नेछौँ। अहिलेसम्म सरकारमा आबद्ध भएका दलहरूको विषयमा थप छलफल गर्न परेन। त्योभन्दा बाहिरका दलहरू जसले हिजो सामान्य पूर्व प्रधानमन्त्रीजी पुष्पकमल दाहालले विश्वासको मत माग्दै गर्दा उहाँको पक्षमा मत जाहेर नगरेका, विपक्षमा मत जाहेर गरेका राजनीतिक पार्टीहरूलाई नयाँ सरकार गठन सँगसँगै नयाँ सरकारको पक्षमा मतदान जाहेर गर्नका लागि हामी अपिल गर्छौँ। हामी ती दलहरूसँग संवाद गर्दैछौँ, उहाँहरूलाई आग्रह पनि गर्दैछौँ। मेरो विचारमा केही सरकारमा अहिले सहभागी नभएका दलहरूले पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको सरकारको पक्षमा मतदान गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। हामी त्यसको थप सम्बन्धित दलहरूसँग संवाद र समन्वय गर्नेछौँ। होइन, यो संविधानको केही आधारभूत यसका मेरुदण्डहरू छन्। यसको सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता यी लगायतको पाटोलाई समृद्ध बनाउने गरी हाम्रा प्रणालीगत सुधारका पक्षहरूमा हामीले काम गर्ने हो। यसलाई डिस्ट्रोय गर्न हामी सक्दैनौँ। त्यसकारण संविधानको आत्मा र व्यवस्थाको एउटा मूल मुटुका रूपमा रहेका पक्षहरूलाई जीवन्त दिनका लागि हामीले काम गर्ने हो। त्यसकारण यसका विपक्षमा तय भएका एजेन्डाहरूलाई स्वीकार गरेर हामी अगाडि जान सक्दैनौँ। त्यस कारणले गर्दा हामी मुलुकलाई एउटा स्थायित्व दिने, स्थिरता दिने सन्दर्भबाट कतिपय हाम्रा प्रणालीगत केही पक्षहरूलाई रिभ्यू गर्न पर्ने ठाउँबाट हामी रिभ्यू गर्न खोजेका हौँ। त्यसको पनि आजै हिँड्दा हिँड्दै यी विषयमा हाम्रा चाहिँ संशोधन हुने भयो भनेर हामी हल्ला गरिरहेका छैनौँ। हामी यसका संविधान कार्यान्वयनको यो 9-10 वर्षको पिरियडमा यसका दुर्बल पक्षहरू के रहे, सबल पक्षहरू के रहे, सबल पक्षहरूलाई अझ मजबुत बनाउने, दुर्बल पक्षहरूलाई सबल ढङ्गबाट अगाडि बढाउनका लागि कसरी काम गर्न सक्छौँ। त्यसकारण यो हामीले संविधान संशोधनको पाटोको विषयलाई अगाडि बढाउँदै गर्दा हामी संसदभित्र हामीसँग कति सङ्ख्या छ भन्ने कुरालाई पनि हामीले हाई साउन्डिङ गर्न खोजिरहेका छैनौँ। संविधान संशोधनको विषय त प्रतिपक्षमा रहेकाहरूलाई पनि साथमा लिएर राष्ट्रिय सहमति कायम गरेर राष्ट्रिय एजेन्डाका इस्युहरूमा, विषयहरूमा एक ठाउँमा उभिएर जसरी दुई पटक संविधान संशोधन गर्दा जसरी एकमना एकताका साथ हाउसले गर्यो त्यही भावका साथ अगाडि लान चाहन्छ। त्यसो हुँदाखेरि हामी अहिले सरकार सञ्चालनको प्रक्रियालाई अगाडि बढाउनका लागि मात्र विभिन्न शर्तहरूसँग सम्झौता गरेर विश्वासको मत हामी साट्ने काम गर्दैनौँ। यो महत्त्वपूर्ण कुरा हो र हामी सबैलाई मिलाएर सिङ्गो देशलाई एक ठाउँमा ल्याएर विकास, समृद्धि, सुशासन, सामाजिक न्यायको पक्षलाई, यी कार्यभारहरूलाई पुरा गर्ने सामर्थ्यका साथ अगाडि बढाउन चाहन्छौँ।
संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले असार 30 गते नेकपा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले असार 31 गते सोमबार पद तथा गोपनीयताको शपथ लिनुभएको थियो।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रको विश्वास र भरोसा टुट्न नदिने बताउनु भएको छ। बुधबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्रलाई राज्यले संरक्षण दिने भन्दै आत्मविश्वासका साथ राष्ट्र निर्माणमा योगदान गर्न आग्रह समेत गर्नुभयो। निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्य हुने र सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्य हुने गरी समाधान खोज्ने उहाँले बताउनुभयो। उहाँले पछिल्लो समय निजी क्षेत्रको सबैभन्दा ठूलो चुनौती आम सर्वसाधारण र निजी क्षेत्रमा खस्किएको मनोबल उकास्नु रहेको भन्दै यसमा ध्यान केन्द्रित हुने जिकिर गर्नुभयो। मन्त्री पौडेलले सरकारले निजी क्षेत्रलाई नीतिगत रूपमा सहजीकरण, सहयोग र सहकार्य गर्ने नीति लिने बताउनुभयो। त्यस्तै मौद्रिक नीति कस्तो ल्याउने भन्ने अधिकार राष्ट्र बैंकलाई रहेको भन्दै उहाँले मौद्रिक नीति ल्याउँदा विद्यमान समस्या र अवस्थालाई सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो।
हामीसँग चाहिँ रेमिटेन्सको आप्रवाह तुलनात्मक रूपले बढेको छ। मुद्रास्फीति तुलनात्मक रूपले कन्ट्रोलको अवस्थामा छ। यस्ता केही इन्डिकेटर्सहरू छन्, तर अरू चिजहरू खास गरिकन डिमान्ड, सप्लाई, प्रडक्सन, रोजगारी, इम्पोर्ट, एक्सपोर्ट जस्ता चिजहरू घटेका छन्। त्योभन्दा पनि मैले चिन्ता गरेको कुरा के छ भने मान्छेको मनोबल टुटेको छ। सबै समस्याको समाधान भेटिन्छ, तर मनोबल टुट्यो भनेदेखि र टुटेको मनोबललाई जगाउन सकिएन भनेदेखि कुनै पनि समस्याको समाधान हुन सक्दैन। त्यस कारणले अहिले चाहिँ म के देखिरहेको छु भने मानिसहरूको मनोबल टुटेको छ, उद्योगीहरूको, व्यवसायीहरूको मनोबल टुटेको छ। यहाँहरूसँग एउटा एउटा विषयमा अलग अलग छलफल गर्ने हिसाबले बोलाउनेछु। नीतिगत रूपमा सरकारले सहयोग गरोस् भनेको के, कुन नीतिमा कस्तो सहयोग, यहाँहरू सोचेर आउनुहोला। यहाँहरूको प्रस्तावमा रेस्पोन्स गर्ने त्यो मनस्थितिका साथ, तयारीका साथ हामी पनि आउनेछौँ। त्यस हिसाबले चाहिँ जान सकिन्छ। कस्तो मौद्रिक नीति लिएर आउने यस विषयमा राष्ट्र ब्याङ्कले नै सोच्ने, विचार्ने र निर्णय गर्ने विषय हो होला। पारस्परिक रूपमा समन्वय होला, होइन? हामीसँग आएका गुनासाहरू, सुझावहरू, अपेक्षाहरू हामीले कन्भे पनि गरिदिउँला। तर फाइनली मौद्रिक नीति कस्तो आउँछ भनेर निर्णय गर्ने अधिकार राष्ट्र ब्याङ्कसँगै छ। त्यस कारणले यहाँले के अपेक्षा नगरिदिनुहोस् भने मौद्रिक नीति यो चाहिँ अर्थ मन्त्रालयबाट बन्छ कि भन्ने खालको त्यो भाव झल्किने खालको अभिव्यक्ति हामीले नगरौँ। सायद यो समस्याले समाधानका निम्ति केही समय खोजिआएको छ भन्ने ठान्नु पर्यो यहाँले। यो समस्या समाधान गर्नका निम्ति भनौँ न केही समय लाग्यो, तर पनि मेरो विश्वास के हो भनेदेखि अब यहाँले यो समस्या लिएर समाधानका निम्ति फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन। यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। समस्या समाधान गर्ने काममा यहाँहरूसँगै बसेर सरकारले अग्रसरता लिन्छ। यहाँहरूले उत्साह र आत्मविश्वासको साथमा उत्पादन, रोजगारी सृजना लगायतका कामहरूमा लाग्नुहोस्, राष्ट्र निर्माणमा योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
सो क्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आन्तरिक तथा बाह्य दुवै लगानीकर्ता, उद्योगी र आम उपभोक्ता तथा नागरिकमा उत्साह र आत्मविश्वास बढ्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई सुधार गर्नका लागि सबै सरकारवाला सम्मिलित आयोग बनाउनु पर्ने सुझाव समेत दिनुभयो।
नन फाइनेन्सियल भनौँ न बर्डन चाहिँ हुने हिसाबले पनि धेरै चिजहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा राखिएको चाहिँ छ। यसै सन्दर्भमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू अथवा माननीय अर्थमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बन्ने एउटा चाहिँ निजी क्षेत्र सहितको एउटा चाहिँ यस्तो चाहिँ भन्नाले संयन्त्र चाहिँ बनाऊँ ताकि त्यो संयन्त्रले चाहिँ ओभरअल चाहिँ भन्नाले सरकारी निकायहरूसँग चाहिँ कोअर्डिनेसन चाहिँ गरेर जाँदाखेरि त्यसले चाहिँ साँच्चै त्यो यो समग्र चाहिँ उसमा आएको चाहिँ इस्युहरू पनि भन्नाले एउटा चाहिँ देखिने र कोअर्डिनेसन गर्न पनि सकिने भएको चाहिँ हुनाले म एकदम स्ट्रङली माननीय उपप्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा त्यस्तो आयोग अथवा समिति त्यस्तो बनाऊ ताकि निजी क्षेत्रलाई नि सँगै राखेर चाहिँ भन्नाले लग्ने हिसाबको चाहिँ एउटा भनौँ न एउटा संयन्त्र चाहिँ भयो भने त्यसले धेरै राम्रो चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अरू नियमनकारी निकायहरूले चाहिँ हेर्नु भएन। जस्तो इन्सुरेन्सको चाहिँ हेर्ने, जस्तो इन्सुरेन्स रिलेटेड चाहिँ चिजहरू, जस्तो इन्सुरेन्स प्राधिकरण भनौँ न, बिमा प्राधिकरण चाहिँ छ भने बिमा प्राधिकरणलाई चाहिँ भन्नाले चाहिँ लगाउनु पर्यो ताकि अरू चाहिँ गराउनु भएन। जस्तो राजस्व सम्बन्धी इस्यु छ भने आइआरडी अथवा राजस्व अनुसन्धान अथवा राजस्व आन्तरिक राजस्व कार्यालय चाहिँ छ भने ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा यसैले चाहिँ गर्नु पर्यो, न कि अरू भन्नाले नियमनकारी निकाय भनेर चाहिँ हरेक ठाउँबाट चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले अलि जुन एउटा स्वतःस्फूर्त काम गर्नलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप चाहिँ नभएको पनि वास्तवमा चाहिँ छ। र त्यसले गर्दाखेरि यो ओभरअल चाहिँ उसको लागि अब माननीय अब सम्माननीय प्रधानमन्त्रीज्यू, अब माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा अथवा यहाँहरूको चाहिँ उसमा चाहिँ त्यो एउटा चाहिँ संयन्त्र चाहिँ भयो भने यसले ओभरअल चाहिँ उसको लागि चाहिँ एउटा राम्रो म्यासेज चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
ढकालले नयाँ सरकार बनेसँगै निजी क्षेत्रलाई व्यवसाय विस्तार र अर्थतन्त्र पुनरुत्थानमा सहज हुने विश्वास समेत व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गरेको छ। उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि महानगरले बुधबारदेखि पुनः काम सुरु गरेको हो। यसअघि काठमाडौँ महानगरले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे काटेको थियो। त्यसपछि सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी महानगरले काटेको कालोपत्रे टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरले उच्च अदालत पाटनमा रिट दिएको थियो। सो रिटमा सुनवाई गर्नुहुँदै उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिनुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको विभिन्न परिवर्तनमा मंगलादेवी सिंहले खेल्नुभएको भूमिकाको स्मरण गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल महिला संघ केन्द्रीय कार्यालय निर्माण गरिने नयाँ भवनको शिलान्यास गर्दै सभापति देउवाले मंगलादेवी सिंह व्यक्ति मात्रै नभई सिंहको संस्था भएको समेत बताउनुभयो। उहाँले मंगलादेवीको नाममा भवन निर्माण हुनु खुसीको कुरा भएको जिकिर गर्नुभयो। भवनको शिलान्यास मात्रै नभई समयमा नै सम्पन्न गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
आज चाहिँ मंगलादेवी सिंहको नामको भवनको शिलान्यास गर्ने मैले मौका पाएको छु। त्यो मेरो लागि धेरै ठुलो सौभाग्यको कुरा पनि हो। मंगलादेवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएन, मंगलादेवी सिंह स्वयंमा पनि मंगला सिंह हो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी सिंह हुनुहुन्छ यस्तो भन्थे मान्छे। त्यस्तो चाहिँ नि उहाँ चाहिँ नि अत्यन्तै लडाकु महिला हो। यसै कारण चाहिँ नि मंगलादेवी आफैमा एउटा चाहिँ नि संस्था हो। त्यस कारण चाहिँ आज उहाँको नामको चाहिँ त्यो नाममा चाहिँ त्यो घरको शिलान्यास गर्ने मौका पाएका छु। तर त्यो बन्नु पर्यो फेरि शिलान्यास मात्रै गर्ने, घर नबन्ने। त्यो मैले पहिले भनेको छु भने उद्घाटन गर्न बोलाऊ, शिलान्यास बन्नु बोलाउँदै नबोलाऊ भनिसकेको छु। तर यहाँ चाहिँ मंगलादेवी सिंह मात्रै आएको भएको छ। त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यस काममा निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मंगलादेवी सिंहको नामको चाहिँ जुन हामीले यो सुरु गरेका छौँ।
त्यस्तै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले महिला अधिकार स्थापित गर्नका लागि मंगलादेवी सिंहले खेल्नुभएको भूमिकालाई बिर्सन नहुने बताउनुभयो। उहाँले संविधानबाट प्राप्त गरेको अधिकारलाई सुदृढ बनाउनका लागि सबैले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो।
गुमेका अधिकारहरूलाई पुनः प्राप्ति गर्नुको लागि मंगलादेवी सिंह लगायत शैलजा दिदीहरू सबै चाहिँ जेल गएको कुरा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अहिले हामी चाहिँ जुन एउटा चाहिँ स्टेजमा अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुर्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई लागेको छ।
संघले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न बहुप्रतीक्षित भवन निर्माण गर्न लागेको हो। नयाँ भवनमा संघमा स्थापना कालदेखि आबद्ध भएका महिला नेताहरूको अनुसन्धान केन्द्रको रूपमा जीवन छल्काउने तस्बिरहरू, इतिहास बोकेका सङ्घर्षका तस्बिर राखिने बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रलाई सुधार गर्न कार्ययोजना बनाएर नै अघि बढ्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री भट्टराईले निशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्न आवश्यक खाका बनाउने समेत बताउनुभयो। विद्यालय शिक्षा ऐन बनाउँदा निशुल्क शिक्षा ऐनको भावलाई पनि समेट्न जरुरी रहेको उहाँले बताउनुभयो। एक महिनाभित्रै शिक्षा क्षेत्रको सुधारका लागि खाका तयार पार्ने मन्त्री भट्टराईको भनाइ छ। उहाँले शिक्षण सिकाइको नतिजा एसी परीक्षाको नतिजा भएकाले समग्र शिक्षण प्रणालीलाई पुनरावलोकन गर्न जरुरी रहेको धारणा राख्नुभयो।
नेपाल सरकारको मूल काम भनेको शिक्षा मन्त्रालय भनेको सरकारको एउटा निकाय हो।
शिक्षा मन्त्रालयको मूल दायित्व भनेको शिक्षासँग सम्बन्धित रहेको, चाहे उच्च भनौँ, चाहे हामी विशेष शिक्षा भनौँ, चाहे विद्यालय शिक्षा भनौँ, शिक्षाका जति पनि तहगत कुराहरू छन् त्यसमा नेपाल सरकारको एउटा मन्त्रालयको हिसाबले शिक्षा मन्त्रालयले पूर्ण दायित्व लिनुपर्छ। हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको अघि पनि भनियो निःशुल्क अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ। मन्त्रालयले त्यो बनाएर अगाडि जानुपर्छ। हामीले ऐन बनिरहेको सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ, विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि एक महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको आज पनि एसईको कुरा असाध्यै महत्त्वपूर्ण रूपमा उठेको छ, किनकि नतिजासँग उठेको विषय हो र मलाई के लाग्छ भन्दा एसईको नतिजा भनेको हाम्रो प्रारम्भिक तहदेखिकै त्यसको चाहिँ एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। हामीले 1 देखि 5 सम्म कसरी पढायौँ, 1 देखि 8 सम्म कसरी पढायौँ र हामीले खास गरी प्रारम्भिक बाल विकास शिक्षालाई हामीले कसरी कतिसम्म मजबुत गरेका छौँ कि छैनौँ, अनि हामीले 1 देखि 8 सम्म कुन खालको हाम्रो शिक्षण सिकाइ छ र त्यसको एउटा नतिजा चाहिँ एसई हो भनेर मलाई भन्ने कुरा मैले संसदमा पनि हिजो बोलेको छु र आज पनि म यो कुराप्रति प्रतिबद्ध छु। र म यहाँ के भन्न चाहन्छु भने ओभरअल हाम्रो आजको शिक्षण प्रणाली छ त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यू गर्ने कुरामा मूल्याङ्कन प्रणालीलाई कसरी रिभ्यू गर्ने भन्ने सवालमा मैले पाठ्यक्रमसँग पनि, परीक्षासँग पनि र सिङ्गो मन्त्रालयको टिमसँग बसेर छलफल गर्दैछु। यसको बारेमा करिब करिब 15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ। तर
बैठकमा विद्यालय शिक्षा विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल समेत गरिएको थियो। बैठकले समिति अन्तर्गत गठित उपसमितिको कार्यलाई शीघ्र र गतिशील बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री केपी ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्रिपरिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी दिनुभयो। भेटमा आश्रमका प्रमुख संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीले नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रममा 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाइनेछ भन्ने संकल्पलाई साकार पार्न मानव सेवा आश्रम सरकारको सहयोगी भई यस अभियानलाई सफल बनाउन प्रतिबद्ध रहेको बताउनुभयो।
छिन्नलता गीत पुरस्कार गुठीले विभिन्न स्रष्टाहरूलाई छिन्नलता गीत पुरस्कारबाट सम्मानित गरेको छ। वरिष्ठ गीतकार रमोला देवी शाह छिन्नलताको 102औं जन्म जयन्तीका अवसरमा बुधबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न स्रष्टाहरूलाई छिन्नलता गीत पुरस्कारबाट सम्मानित गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्री ओलीले 2079 सालको छिन्नलता गीत पुरस्कार गीतकार भूषण खरेल, संगीत पुरस्कार मन राजा नकर्मी, गायनतर्फ शिव परियार र युवातर्फ गायिका मेनुका पौडेललाई प्रदान गर्नुभयो। यसैगरी प्रधानमन्त्री ओलीले 2080 सालका लागि गीतकार वीरेन्द्र पाठक, संगीतकार चण्डी प्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डेलाई पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशमा भएका प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। कला, संस्कृति, संगीत, गायन, नृत्य लगायतका विधालाई निरन्तरता दिने सन्दर्भमा छिन्नलताको योगदान महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
कसैले तक्षशिलामा गएर पनि ज्ञान पायो होला, कसैले नालन्दामा गएर ज्ञान पायो होला, तर त्यहाँको शिक्षालाई पनि योगदान गर्ने यहीँका ऋषिमुनिहरू थिए। त्यहाँ गएर कतिले गणितको आविष्कार र विकास गरे होला, तर आविष्कारक यहीँका थिए। गीत यहीँ सुरु भएको थियो, सङ्गीत यहीँ सुरु भएको थियो र लय, ताल, छन्द, सुर यी कुराहरू यहीँ सुरु भएका थिए। यो त्यस्तो धरतीका यस विधालाई, सङ्गीतको विधा, वाद्यवादनको विधा, गायनको विधा, नृत्यको विधा अथवा संस्कृतिको विधालाई निरन्तरता दिने सन्दर्भमा आज हामी जसको नाउँमा यो पुरस्कार बाँडिराखेका छौँ, छिन्नलता, रमोला देवी हो क्या उहाँको खास नाम होइन, रमोला देवी शाहजी, उहाँले आफ्नो ढङ्गले योगदान गर्नुभएको थियो, अरूले थुप्रै ढङ्गले योगदान गरेका छन्। र आजको समयमा वर्तमानलाई सिँगारिरहेका कलाकारहरू दायाँपट्टि, बायाँपट्टि, अगाडिपट्टि सबै हुनुहुन्छ। म सबैको प्रशंसा गर्न चाहन्छु, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। कला, संस्कृति, सङ्गीत, वाद्यवादन, गायन, यी सबै कुरामा यो ठाउँ त्यसलाई बुझ्न पनि जान्ने, चिन्न पनि जान्ने, त्यसलाई प्रस्फुटित गर्न जान्ने, त्यसलाई विकास गर्न सक्ने यो ठाउँ हो। आज हामी यस ठाउँका यिनै कलाकारहरूको सम्मान गरिरहेका छौँ। यो ठाउँ यस्तो ठाउँ हो, हाम्रै अगाडि कलाकार हुनुहुन्छ, उहाँ नेत्रविहीनको स्थितिमा हुनुहुन्छ, तर उहाँले नेपालमा मात्रै होइन विदेशमा समेत गाएर तहल्का मचाउनु भएको छ। यो यस्तो प्रतिभाको ठाउँ हो। सङ्गीतका सङ्केत चिन्हहरू उहाँले देख्न सक्नुहुन्न, तर देख्न पर्दैन उहाँलाई, त्यसको कहाँनिर कस्तो धुन छ भन्ने कुरा उहाँलाई थाहा छ। त्यसो भएर यो प्रतिभाहरूको देश हो। यहाँका प्रतिभाहरू सम्मानित हुनुभएको छ, म खुसी व्यक्त गर्छु। यस्तो प्रतिभाहरूलाई खोजी खोजिकन सम्मानित गर्ने, प्रशंसित गर्ने, खोजी खोजिकन खानीबाट हिरा निकाले झैँ निकालेर कटिङ गरेर चम्काएर देखाउने त्यो काम छिन्नलता पुरस्कार गुठीले गरिराखेको छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यो सिलसिला निरन्तर चलिआएको छ 42 वर्षदेखि, यो अगाडि पनि चल्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र यस गीत पुरस्कार गुठीको निरन्तरताको र सफल र प्रभावकारी निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
छिन्नलता गीत, संगीत र गायन पुरस्कारको राशि जनही 1 लाखको छ भने युवा पुरस्कार 50,000को छ। गुठीले हरेक वर्ष नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूलाई पुरस्कार प्रदान गर्दै आएको छ। उच्च अदालत विराटनगरले पर्याप्त दरबन्दी नहुँदा मुद्दा फर्स्यौट र फैसला लेखनमा समस्या भएको जनाएको छ। बुधबार उच्च अदालत विराटनगरले आयोजना गरेको अन्तर्क्रियामा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रमेश प्रसाद राजभण्डारीले मुद्दाको चाप अत्यधिक रहेको र 9 जना मात्र न्यायाधीश रहेकाले मुद्दा फर्स्यौटमा समस्या भएको बताउनु भएको हो। उहाँले 12 जना न्यायाधीशको दरबन्दी भए पनि 9 जना मात्र न्यायाधीश हुँदा 4वटा मात्र बेन्च बस्ने गरेकाले पर्याप्त मुद्दाको फर्स्यौट गर्न नसकिएको गुनासो गर्नुभयो। पछिल्लो समय एउटा जिल्ला समेत थपिएको र मुद्दाको चाप बढेको हुनाले दरबन्दी अनुसार न्यायाधीश पठाउन उहाँले आग्रह गर्नुभयो।
अरूले त होइन, अब कर्मचारीले मुद्दा हेर्न मिलेन, मुद्दा हेर्ने भनेको चाहिँ न्यायाधीशले नै हो। अब न्यायाधीश दुईजना हुनैपर्छ। अब न्यायाधीश जब अब 6वटा बेन्च भनौँ न, 12जना भए पनि 6वटा बेन्च चल्नुपर्छ। 6वटा बेन्च निरन्तर चल्ने हो भने मुद्दा फर्सट चाहिँ भनेको न्यायाधीश के अरे जनताको सेवाग्राहीको चाहिँ त्यो विषय, त्यो विवाद अब निरूपण हुन्छ होइन, सुनवाई हुन्छ। त्यस कारण चाहिँ सुनवाई नै नभइकन चाहिँ बित्तै फर्किनु पर्दा र उहाँहरू फर्केर देख्दा हामीलाई पनि मन चाहिँ वास्तवमा चाहिँ अलि खुम्चने खालको हुन्छ। यो विराटनगरले 14वटा चाहिँ जिल्ला, 3वटा इजलासमा भित्र कुनै खालको चाहिँ पनि बेथिति, अनियमितता, त्यहाँ कुनै चाहिँ अब चलखेल, आर्थिक चलखेलका कुराहरू कुनै भन्नुहोस् न, यहाँले अघि प्रश्न उठाउनु भएको थियो, यहाँ कुनै पनि प्रकारको चाहिँ भनसुन चलखेल त्यस्तो कुनै केही चल्दैन। चल्ने चाहिँ वातावरण हामीले चाहिँ दिएका छैनौँ, नचलोस्। हामीले खबरदारी बेला बेलामा गर्ने गरेर, किन पहिला खबरदारी गर्ने त आफ्नै घरभित्र गर्नु पऱ्यो नि।
उच्च अदालत विराटनगरले गत आर्थिक वर्षमा नयाँ र पुराना गरी 7437 वटा मुद्दा दर्ता भएकामा 3254 वटा मुद्दा फर्स्यौट गरेको जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदका मन्त्रीहरू एक वर्षमा फेरिने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले एक वर्षमा मन्त्रीहरूको सेट नै फेरिने र त्यतिबेला महिला, दलित र अन्य समुदायबाट पनि समावेशी प्रतिनिधित्व हुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीको नेतृत्वमा गठन भएको वर्तमान सरकार राष्ट्रिय सहमतिको सरकार रहेको दावी गर्दै उहाँले सबै दललाई मिलाउँदा समावेशी प्रतिनिधित्व हुन नसकेको जिकिर गर्नुभयो। अब आफूहरू प्रधानमन्त्री ओलीको सहयोगीको रूपमा मन्त्रालयमा रहेर देशको आर्थिक विकास, सुशासन र विकास निर्माणको पक्षमा काम गर्ने उहाँले बताउनुभयो। मन्त्री गुप्ताले गत 2079 को निर्वाचनमा जनताले कुनै पार्टीलाई स्पष्ट बहुमत नदिँदा एमाले र कांग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउनु परेको धारणा राख्नुभयो।
आदरणीय अध्यक्ष र सभापतिज्यूहरू मिलेर एउटा सोच बनाएर यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउनु भएछ र ती सरकारका हामी मन्त्री भएका छौँ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पार गर्दै हामी देशको कायापलट गर्ने सङ्कल्पमा अगाडि बढिराखेका छौँ। पत्रकार साथीहरू, हाम्रा देशमा अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ र उनको नेतृत्वमा यो देशले जुन विकासको गति लिया थियो, विगतमा 38 महिना उनको सरकारमा यो देशले हेरिसकेको छ। त्यसकारण अब हामी पनि सम्माननीय प्रधानमन्त्रीज्यूका सहयोगीका रूपमा क्याबिनेटमा छौँ र हाम्रो मूलभूत एउटै उद्देश्य हो, यो देशको विकास लगायत आर्थिक मन्दी लगायत हरेक सेक्टरमा यो देशको कायापलट कसरी हुन्छ त्यो हिसाबले हामी काम गर्न हिजोबाट आफ्ना मन्त्रालयका कामहरू सुचारू गरिसकेका छौँ। एक्लै सरकार बनाउने कसैको मेन्टेट थिएन। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनेको छ र अब यो देश अगाडि बढ्छ। हामी यो देशलाई अगाडि बढाउँछौँ। एकदम कारवाही गर्छ। जति फाइल खोल्ने पहिला चर्चा जुन चल्थ्यो र फाइल खुल्दैन थियो, हामी यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन र ती सबै फाइलहरूको छानबिन हुन्छ। अब राष्ट्रिय सहमतिको सरकार हो, एकल सरकार होइन। राष्ट्रिय सहमतिको सरकार भएको हुनाले सारा चिज मिलाउनु छ र यो टिम एक वर्षको लागि हो। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्को टिम जान्छ, त्यसमा दलित पनि आउँछन् र महिलाको सङ्ख्या पनि बढ्छ। अब राष्ट्रिय सहमति कसलाई भन्ने, हामी 206 पुगिसकेका छौँ। 275मा 206 पुगिसकेका छौँ। अरू पार्टीका साथीहरूसँग कुरो हुँदैछ, 1-2 दिनमा उहाँहरू पनि यो सरकारमा सम्मिलित हुनुहुनेछ।
मन्त्री गुप्ताले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको यसअघिको सरकारले विगतमा फाइल खोल्छौं मात्रै भनेको र वास्तविक रूपमा काम गर्न नसकेको आरोप लगाउनुभयो। साथै उहाँले बेचन झा पक्राउ पर्दा सरकार ढलेको भन्ने कुरामा सत्यता नरहेको भन्दै उक्त आरोप निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको स्टन्ट गरेको जिकिर गर्नुभयो।
असाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका अवसरमा हिन्दू धर्मावलम्बीहरूले बुधबार आफ्नो घरको आँगनमा तुलसी रोपेर पूजा गरेका छन्। यस एकादशीलाई ठूलो एकादशी पनि भन्ने गरिन्छ। ज्येष्ठ शुक्ल एकादशीका दिन राखिएको तुलसीको दलबाट तयार भएको तुलसीको बिरुवा हरिशयनी एकादशीका दिन सार्ने गरिन्छ। यस बिरुवालाई भगवान विष्णु र विष्णुप्रिया भन्दै 4 महिनासम्म पूजा गरिन्छ। यो 4 महिनाको समयलाई चतुर्मास भनिन्छ। यसैगरी कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीमा तुलसीको विवाह गरेपछि चतुर्मास सकिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। चतुर्मासमा हरिशयनीदेखि हरिबोधनी एकादशीसम्म भगवान विष्णु क्षीर सागरमा सुत्ने भएकाले यस समयमा शुभ कर्म अथवा माङ्गलिक कार्य गर्न हुन्न भन्ने मान्यता रहेको छ। वर्षभरिका एकादशी मध्ये हरिशयनी र हरिबोधनी एकादशीको विशेष महत्व रहेको छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने, रोटी, ढिँडो लगायतका फलाहार गर्ने गरिन्छ। हरिशयनी एकादशीका अवसरमा राजधानीको बुढा नीलकण्ठ उपत्यकाका चार नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लागेको छ।
साउन महिना सुरु भएसँगै बजारमा हरियो चुरा पोते किन्ने महिलाहरूको चहल पहल बढेको छ। काठमाडौँको इन्द्रचोकमा चुरा पोते लगायतका सामग्री किन्ने महिलाहरूको चहल पहल बढेको हो। साउन महिनामा विशेष गरी हिन्दू धर्मावलम्बीहरूले हरियो चुरा पोते लगाउने परम्परा रहेको छ। विवाहित महिलाहरूले साउन महिनामा हरियो चुरा र साडी लगाएर सोमबार शिवको व्रत बस्छन्। साउन शिवजीको महिना भएकाले शिवजीका भक्तले साउन महिनामा हरियो चुरा र मेहेन्दी लगाउने गरेको संस्कृतिविदहरूको भनाइ छ। यस वर्ष साउनमा 4वटा सोमबार परेको छ।
काभ्रेको बनेपा आधारभूत नगर अस्पताल नालामा बृहत निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। बनेपा नगरपालिकाको आयोजना र शिर मेमोरियल अस्पतालको प्राविधिक सहयोगमा बनेपा आधारभूत नगर अस्पताल बनेपा 4 नालामा बृहत निशुल्क स्वास्थ्य शिविर गरिएको हो। विभिन्न स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै बनेपा वडा नम्बर 1, 2, 3 र 4 का स्थानीयहरूलाई लक्षित गर्दै नाक, कान, घाँटी, आँखा, पाठेघरको मुखको क्यान्सर लगायतका विज्ञ डाक्टरबाट जाँच तथा उपचार गरिएको शिर मेमोरियल अस्पतालका सामुदायिक सेवा प्रबन्धक पुकार श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य शिविरमा जटिल अवस्थाका बिरामीलाई बनेपामा रहेको शिर मेमोरियल अस्पताल लगेर निशुल्क अपरेसन सेवा प्रदान गरिने प्रबन्धक श्रेष्ठले जानकारी दिनुभयो।
बनेपा नगरपालिकाको आयोजना तथा शिर मेमोरियल अस्पतालको चाहिँ प्राविधिक सहयोगमा चाहिँ यो स्वास्थ्य शिविर भइरहेको छ। र आज हामीले यहाँ चाहिँ नाक कान घाँटीको विशेषज्ञ डाक्टर, स्त्री रोग विशेषज्ञ डाक्टर लगायत महिलाहरूको पाठेघरको चाहिँ मुखको क्यान्सरको स्क्रिनिङ लगायत यदि प्रोल्याप्स पाठेघर झरेको छ भने शिर मेमोरियल अस्पतालमा चाहिँ त्यसको चाहिँ निःशुल्क सर्जरी उपचारको प्रबन्धको व्यवस्था, साथसाथै सामान्य जाँच लगायत आज नै फेरि हाम्रो रेउकै माछानाकाबाट पनि आँखाको जाँच, साथसाथै हाम्रो न्यू रोयल डेन्टल क्लिनिकबाट पनि दन्त शिविर पनि राखिएको छ। र यसबाट चाहिँ बनेपा नगर को वडा नम्बर 4, 3, 2 का यहाँ यस भेगका जनताहरूले चाहिँ यो सेवा प्राप्त गर्नुहुनेछ। र साथसाथै यहाँबाट चाहिँ अस्पताल रिफर गर्नुपर्ने बिरामीहरूलाई चाहिँ हामीले 20% छुट कार्ड पनि उपलब्धका साथसाथै निःशुल्क औषधि पनि उपलब्ध गराएका छौँ।
उक्त शिविरमा आवश्यक पर्नेलाई निशुल्क औषधिको व्यवस्था समेत गरिएको थियो। शिविरमा शिर मेमोरियल अस्पतालबाट नगर अस्पताललाई अत्याधुनिक अल्ट्रासाउन्ड मेसिन हस्तान्तरण गरिएको थियो।
चितवनमा प्रस्तावित रेल मार्गको अवलोकन गर्न आएको टोलीमाथि स्थानीयले हस्तक्षेप गरेका छन्। भरतपुर महानगरपालिका 7 स्थित नगर प्लटिङमा प्रस्तावित रेल मार्गको अध्ययन गर्न आएको टोलीमाथि स्थानीयले हस्तक्षेप गरी उनीहरू चढेको गाडीमा आगजनी गरेका हुन्। आगजनीका कारण गाडी जलेर पूर्ण रूपमा ध्वस्त भएको छ। स्थानीयले बागमती प्रदेश 0103067190 नम्बरको गाडीमा आगजनी गरेका हुन्। बाक्लो बस्तीमा रेल मार्ग बनाउन थालेको भन्दै स्थानीयहरूले विरोध गरेका हुन्। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले नेपाली क्रिकेट टिम विश्वका जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको बताउनु भएको छ। बुधबार काठमाडौँमा सिजी फुड्स नेपाल लिमिटेडद्वारा आईसीसी T20 विश्वकपमा सहभागी खेलाडीलाई प्रोत्साहन स्वरूप घोषणा गरेको पुरस्कार वितरण कार्यक्रममा सचिव खड्काले हालैको विश्वकपमा नेपालले गरेको प्रदर्शन प्रशंसा योग्य रहेको भन्दै विश्वका जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको बताउनु भएको हो। नेपालले विश्वकपमा बेहोरेको हार दुखद भए पनि प्रदर्शन भने निकै उत्कृष्ट रहेको उहाँको भनाइ छ। सचिव खड्काले आगामी दिनमा नेपाली क्रिकेटप्रतिको आशालाई निराशा हुन नदिन त्यही अनुसारको पूर्वाधार युक्त तयारी गर्नुपर्ने जिकिर गर्नुभयो।
कुनै पनि टिमलाई हराउन सक्छ है भन्ने खालको एउटा मानसिकता डेभलप भएको अवस्था छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग एक रनले हार्यो भनेर बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग एक रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा, आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पेरिटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ अहिले नेपाल क्रिकेट टिमको यो यङ टिमले देखाएको जुन एउटा पोटेन्सियल छ, यो पोटेन्सियल एकदमै धेरै छ। तर यो पोटेन्सियल सँगसँगै आगामी दिनमा मलाई लाग्छ त्यो एक्सपेक्टेसन्सको जुन एउटा भारी यहाँहरूले बोक्नुपर्नेछ, त्यो सँगसँगै हामी सम्पूर्ण क्रिकेट खेल मैदानभन्दा बाहिर चाहे त्यो नेपाल क्रिकेट सङ्घ होस्, नेपाल क्रिकेटसँग सम्बन्धित जो पनि हुनुहुन्छ सबैजनाले चाहिँ टिमलाई अलिकति कम प्रेसर दिनुपर्ने अवस्थामा हामी पुग्नुपर्छ। किन भन्दा यो एकदमै लिमिटेड स्रोत साधनका बिचमा नेपाली क्रिकेट आज यो स्टेजसम्म आइपुगेको छ। त्यसैले एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन सँगसँगै हामीले अलिकति रियलिस्टिक भएर पनि नेपाली क्रिकेट टिमलाई जति सक्दो हौसला प्रदान गर्दै उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छ। चौधरी ग्रुप सिजी फ्यामिलीले विगत 20-25 वर्षदेखि नै नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको सबैलाई जानकारी छौँ र यो विश्वकपकै दौरान पनि यहाँहरूले सम्पूर्ण खेलाडीहरूको हौसला प्रदान गर्नको लागि नगद रकमहरू अनाउन्स गर्नुभयो। यो नगद रकम पनि उहाँहरूले चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालसँग समन्वय गरेर र सम्पूर्ण रकम चाहिँ इन्डिभिजुअली सबैले रन हाने पनि त्यो सम्पूर्ण रकम चाहिँ टिममा नै बाँडिनुपर्छ है भन्ने खालको त्यो मेन्टालिटीका साथ उहाँहरूले हामीसँग कन्ट्र्याक्ट गरेर चाहिँ आज यो कन्ट्र्याक्टको एउटा फर्मल एग्रिमेन्टको आज खेलाडीहरूलाई पुरस्कार हस्तान्तरण कार्यक्रम भएको छ।
त्यस्तै नेपाली क्रिकेटर सन्दीप लामिछानेले विश्वकपको नतिजा जस्तो आए पनि थप अनुभव र हौसला प्राप्त भएको जिकिर गर्नुभयो। अग्रजहरूका कारण नेपाली क्रिकेट अहिलेको अवस्थामा आइपुगेको भन्दै उहाँले क्रिकेटमा नेपाललाई थप सफलता दिन मेहनत गर्ने उल्लेख गर्नुभयो।
विगतका 20-25 वर्षदेखि हामी सानो हुँदादेखि नै वाइवाईको बारेमा एकदमै धेरै हामीले सुन्दै आइरहेको छौँ र क्रिकेटमा पनि I remember मेरो जर्नी जब 2016मा अन्डर 19 वर्ल्ड कपदेखि स्टार्ट भएको थियो। We still remember हाम्रो लेफ्ट साइडमा वाइवाईको त्यो प्याच जहिले पनि हुने गर्थ्यो and it's always bring back the memories हाम्रो अन्डर 19 यात्रादेखि नै यहाँसम्म पुगिरहेकोमा। And thank you everyone, CG परिवारको सम्पूर्ण सदस्यहरूलाई होइन, उहाँहरूले चाहिँ जुन हौसलाको साथमा हामीलाई यो प्रोत्साहनमा हामीलाई यहाँ बोलाउनु भएकोमा, यो क्रिकेटलाई एक तरिकाले तपाईँहरूले आफ्नो तर्फबाट योगदान दिएकोमा एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो सम्पूर्ण खेलाडीहरूको लागि एउटा थप ऊर्जा पनि आउँछ, किनभने अब हामी यस्तो कन्ट्रीबाट छौँ जहाँ चाहिँ हामी we always look forward to some source of inspiration and I guess this is one of those inspiration जसले चाहिँ एउटा खेलाडीलाई जहिले पनि बुस्ट गर्छ। And I guess it was fantastic to be a part of World Cup squad. I'm sure like Paras I can actually elaborate it really well how he felt like when he was there in 2014 World Cup, and उहाँहरूलाई हेरेर हामीले यो क्रिकेटमा अगाडि हाम्रो यात्रा बढाउन हामी पनि लागि परेको थियौँ र आज 2024मा हामीले त्यो वर्ल्ड कप खेल्न पाउँदामा एकदम खुसी लागेको थियो। Though there was some of ups and downs there, but I guess it's all about how you perform there, how you present yourself as a team.
कार्यक्रममा वाइवाईले यसअघि गरेको घोषणा अनुसार क्यानलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको थियो।
पहिलोपटक काभा U20 women volleyball championship खेल्न माल्दिभ्स पुगेको नेपाली U20 महिला टोली प्रतियोगिताका लागि उत्साहित भएका छन्। बिहिबारदेखि माल्दिभ्सको राजधानी मालेमा हुने प्रतियोगितामा नेपाल र माल्दिभ्ससहित 4 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। त्यसका लागि नेपाल, श्रीलङ्का र किर्गिस्तानको टोली मंगलबार नै माले पुगिसकेको छ। नेपाली टोलीका प्रशिक्षक र खेलाडी पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न उत्साहित भएका छन्। नेपाली प्रशिक्षक र कप्तान र खेलाडीहरू सबैले एउटै लक्ष्य स्वर्ण पदक जित्ने रहेको बताएका छन्। नेपालले पहिलो खेलमा बिहिबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै दोस्रो खेल शुक्रबार किर्गिस्तान तथा तेस्रो खेल शनिबार माल्दिभसँग खेल्नेछ। सिंगल राउन्ड रोबिनको खेलपछि सेमिफाइनल हुनेछ, जहाँ लिगमा पहिलो हुनेले चौथोसँग र दोस्रो हुनेले तेस्रोसँग खेल्नेछ। सेमिफाइनल विजेताबीच फाइनल खेल हुनेछ। नेपालले पहिलो पटक उमेर समूहको काभा U20 championship खेल्न लागेको हो।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिने, सोही दिन संसदबाट देशवासीका नाममा सम्बोधन गर्ने तयारी। सरकारले निजी क्षेत्रलाई नीतिगत रूपमा सहजीकरण, सहयोग र सहकार्य गर्ने नीति लिने अर्थमन्त्री पौडेलको प्रतिबद्धता, मौद्रिक नीति ल्याउँदा विद्यमान समस्या र अवस्थालाई सम्बोधन हुने विश्वास।
उच्च अदालत पाटनको आदेशपछि काठमाडौँ महानगरद्वारा न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु। सहरी सडक स्थानीय तह मातहतमा रहने अदालतको ठहर। बंगलादेशमा जागिरमा आरक्षणको विरुद्धमा भएको प्रदर्शनमा कम्तीमा 6 जना विद्यार्थीको मृत्यु। सबै विद्यालय र युनिभर्सिटी अनिश्चितकालका लागि बन्द। नेपाली विद्यार्थीलाई सुरक्षित रहन दूतावासको आग्रह। र नेपाली क्रिकेट टिम विश्वका जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको क्रिकेट संघका सचिव पारस खड्काको भनाई। विश्वकपको नतिजा जस्तो आए पनि थप अनुभव र हौसला प्राप्त भएको सन्दीपको तर्क। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।